हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 5 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 जनवरी महिनाको 18 तारिक माघ कृष्ण पञ्चमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 पोहेला गा पञ्चमी, पूर्व फाल्गुनी नक्षत्र, कौलव करण, शोभन योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। हामीले अहिले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ दशा अन्तर्दशाहरू विक्रम सम्वतमा रहेका कारणले गर्दा घरैमा बसेर पनि यो हेर्न सक्नुहुन्छ र सँगसँगै कुन दशामा के चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, दोषको उपाय के हुन्छ, त्यो सविस्तार शास्त्रले बताएको दोष, शास्त्रले बताएको गुण र शास्त्रले नै बताएको उपाय सहितको हामी बृहत्तर चिना भनेर दिने गरेका छौँ। सविस्तार श्लोकमा सविस्तार शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ दिन्छौँ र त्यो बृहत्तर चिना बनाउने गरेका छौँ। त्यसको लगभग अहिले हामीले बनाउँदै गरेको चिना 55-60 पेजको भएको छ। यसलाई विस्तार गर्दै गएका छौँ र आगामी दिनमा यसलाई अझ विस्तृत रूपमा तपाईँ बारका आधारमा कस्तोमा जन्मनुभयो, के गुण हुन्छ, के दोष हुन्छ, सँगसँगै उपाय के हुन्छ, शास्त्रले बताएका आधारमा मात्रै हामी दिन्छौँ। जस्तो कि तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, अहिले देखिएको दोष कटाउनका लागि दुर्गा देवीको जप गर्नु पर्दछ भनेर यसरी उल्लेख गरिएको हुन्छ। अनि सँगसँगै ठाउँ ठाउँमा के के दान गर्ने, के के उपाय गर्ने, त्यो कुराहरू बृहत्तर चिनामा बताइएको हुन्छ। सँगसँगै तपाईँको लग्नको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, द्वितीय स्थानको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, यो सविस्तार सबै नै उल्लेख गर्दै गर्दै हामीले दिने गरेका छौँ पछिल्लो समयमा बृहत्तर चिनामा। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा शुक्र आद्य दशा अनि उल्का आद्य दशा रहनेछन् र शुक्र आद्य दशामा जन्मने शिशुहरू विशेष गरेर कलाकारिता क्षेत्र, मन बहलाउने क्षेत्र, अरू मान्छेलाई खुसी बनाउने काममा संलग्न रहन्छन्, गीत सङ्गीत वाद्यवादनसँग जोडेर। र उल्का आद्य दशामा जन्मेका शिशुहरू सुरुमा बिरामी पो हुन्छन् कि भन्ने सङ्केत रहेका कारणले गर्दा जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम शुम शुक्राय नमः यो मन्त्र अनि ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा यो मन्त्र चाहिँ शिशुको कानमा पर्ने गरी सुन्ने गरी न्वारानको दिनमा पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। ज्योतिष शास्त्रमा बताए अनुसारले चतुर्लक्षम त ज्योतिषम भनेर बताइन्छ। 4 लाख जना ऋषिमुनिले पत्ता लगाएको मूल विषय हो यो ज्योतिष शास्त्र, जसमा अष्टादश प्रवर्तकः 18 जना ऋषिमुनिले यसलाई सारांश गर्नुभएको छ, जसमध्येमा पराशर ऋषि विशेष ऋषि मानिन्छ। बृहत पाराशर होरा शास्त्र उहाँले लेख्नुभएको शास्त्र र नेपालमा भारतमा पराशर ऋषिलाई पछ्याएर ज्योतिषीय गणना हेर्ने, ज्योतिषीय कुराकानी जोड्ने लगभग 80-85% साथीहरू पराशरलाई बढी मात्रामा मान्नुहुन्छ र यही बृहत पाराशर होरा शास्त्रलाई ज्योतिषको सर्वोच्च निर्णायक ग्रन्थ पनि मानिन्छ। यसका आधारमा हामी कुराकानीमा जोडिन्छौँ र कुन विषय कहाँबाट हेर्ने, जस्तो शरीर हेर्ने, वाणी हेर्ने, पैतृक सम्पत्ति हेर्ने, दाजुभाइ दिदीबहिनी हेर्ने, आमा बुवा हेर्ने, सवारी साधन हेर्ने, घर जग्गा हेर्ने, अनि शिक्षा हेर्ने, सन्तान हेर्ने, मावली पक्ष हेर्ने, मुद्दा मामिला जेल नेलको स्वास्थ्यको अवस्था हेर्ने, अलग अलग कोठा रहन्छन्। श्रीमान श्रीमतीको बारेमा, प्रेमी प्रेमिकाका बारेमा हेर्ने, मृत्युको दुर्घटनाको अवस्थाको बारेमा हेर्ने, भाग्य चम्किने कस्तो अवस्थामा चम्किन्छ, कुटुम्बेरी साइनोहरू कहाँबाट हेर्ने, बुवासँगको सम्बन्ध, पेसा, जागिर, व्यवसायसँग जोडिएर वा आय आर्जन कस्तो रहन्छ, एकनासे आय, उतार चढावको आय, वैदेशिक रोजगारी, खर्च, यो विभिन्न कोठाहरूमा कोठा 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 गरेर हेरिन्छ।
यो कोठामा यो हेर्ने भनेर हामीले यो देखाउने प्रयास गर्दैछौँ। र कुन व्यक्तिलाई कस्तो पेसा राम्रो हुन्छ, कुन ग्रहले कुन पेसालाई राम्रो भनेको छ, त्यसमा भाग्य चम्किन्छ कि चम्किँदैन, कर्म बन्छ कि बन्दैन, आय आर्जन हुन्छ कि हुँदैन, स्थायित्व हुन्छ कि हुँदैन भन्ने कुरा हामीले यो जुन अहिले हामीले देखाइरहेका छौँ यसका आधारमा हामीले धेरै कुराहरू व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ। ज्योतिष शास्त्रमा अनुमान शास्त्र भए पनि यो अत्यन्त तथ्यसँग नजिक रहेको अनुमान शास्त्र हो। परापूर्वकालदेखि लाखौं लाख वर्षदेखि चल्दै आएको कुनै पनि चिज लाखौं लाख वर्ष चल्छ भने त्यसमा केही न केही आधिकारिक पक्ष, केही न केही सत्यता रहेको हुन्छ। कतिपय साथीले होइन भन्नुहुन्छ, तर यो लाखौं लाख वर्ष चल्नुमा यसको आधिकारिक पक्ष हो। ज्योतिषम प्रत्यक्ष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ, ज्योतिष प्रत्यक्ष शास्त्र हो, चन्द्रमा र सूर्य हाम्रा साक्षीहरू हुन् भनेर ज्योतिष शास्त्रमा भन्ने गरिन्छ। किनभने ग्रहणहरू ज्योतिष शास्त्रकै आधारमा मूलतः परापूर्वकालदेखि अहिलेसम्म पनि एक्ज्याक्ट हुबहु निकाल्ने प्रचलन रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि बेकारको विवादमा फस्न सकिन्छ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै होला। पेशागत रूपमा समस्या देखिन सक्छ। अन्य कुराहरूमा मुद्दा मामिलामा पर्न सकिएला, अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर लाग्छ अरे बेलुकी पख। वादविवाद हुन सक्नाले होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित हुने दिन छ। सामाजिक कामबाट प्रशंसा हुनेछ। दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुबिधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागिरमा ठिकैको सम्भावना रहेको छ। बेलुकी पख।
मिथुन राशि,
मिथुन राशिका लागि वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा होला। नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन रहेको छ भने यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त होला। अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पनि पुनः सुरु हुन सक्छन्। बेलुकी पख यो पनि राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुन्छ कि भन्ने संकेत गर्दैछ। पीडा दिनेहरू सक्रिय रहलान्। व्यर्थको खर्च हुने, खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सजगता अपनाउनुहोला। दिउँसे पख पनि र रोग लाग्न सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनु नै आजको लागि विशेष कुरा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिबाट हुनेछ। नयाँ कामको थालनी हुने दिन छ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन खुसी साथ बित्नेछ।
तुला राशि,
तुला राशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला। आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग साथै पाहुनाको पनि आगमनले मन हर्षित रहला। आय आर्जनमा राम्रै दिन्छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिस्पर्धामा फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ। कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ।
रमणीय र सुखद यात्राको पनि योग छ। मन त्यसै त्यसै शान्त रहनेछ।
धनु राशि,
धनु राशिका लागि घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन्छ। शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिनेछ। सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। दिउँसो पख पनि यस्ता किसिमका कुरा गर्दैछ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नु नै बेस हुनेछ।
मकर राशि,
मकर राशिका लागि नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने पनि दिन्छ। काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। दिउँसो पख रुपैयाँ पैसाको लेनदेन खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। कामहरू बन्नाले सुखको अनुभव हुन्छ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोच अनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पढाइमा र व्यापारमा पाउने सफलता यथावत रहनेछ भने साथीभाइसँग भेटघाट पनि होला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन् भने काममा जोश र जागर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। काममा जोश जागर बढ्ने देखिन्छ भने दिन एकदमै राम्रो छ। अब हामी सुरुवात गर्छौं माघ महिनाको 5 गते शनिबारको लागि विभिन्न विशेष काममा, ठूलो काममा, नयाँ काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त, हरेक शुभ काममा जित राम्रो हुन्छ भन्ने अर्थमा अभिजित मुहूर्त रहन्छन् बिहानको 11:53 देखि मध्याह्न 12:35 सम्म र ब्रह्म मुहूर्त राम्रो समय चाहिँ अर्को बिहानै 5:30 देखि 6:09 सम्म रहन्छन्। यो दुईवटा समयमा तपाईले विशेष काम, नयाँ काम, ठूलो कामका लागि भगवानसँग वा काममा अग्रसरता देखाउनु भयो भने काम बन्छ भनेर बताइन्छ। सँगसँगै राहु काल, खराब समय, सावधानी अपनाउनु पर्ने समय चाहिँ बिहानको 9:35 देखि 10:55 सम्म रहन्छन् राहुकाल। दिउँसोको 1:33 देखि 2:53 सम्म रहन्छन् यमघण्टक काल र गुलिक काल रहन्छन् बिहानको 6:57 देखि 8:16 सम्म। यो समयमा विशेष सावधानी अपनाउनुहोला। हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातको बार बेला रहन्छन्। तपाईले शुभ कामहरू विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ र दैनिक होरा रहन्छन्, दैनिक रातका पनि होरा रहन्छन्। कुन कामको कस्तो प्रकृतिको काममा तपाईले कुन होरा विचार गर्ने त्यो पनि विचार गरेर काममा अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै यात्राको क्रममा दुर्घटनाको सम्भावना रहेको छ भने दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभई पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवाहरूमा पानी लगाएर यात्रामा जानु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु वा गरिब दुखीलाई चराचुरुङ्गीलाई केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने तपाईको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य चुरेका राम्रा कामहरूमा गीत संगीत, वादविवाद, विलासिताका काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्, राम्रो हुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा,
गुरु, मलाई निन्द्रा लाग्दैन, यसको कारण के हुन सक्ला? जस्तो राम्रोसँग निन्द्रा पर्दैन, राति मनमा धेरै किसिमका विचारहरू आउँछन्, यसको लागि के गर्न सकिन्छ होला?
यस किसिमका जिज्ञासाहरू हामीलाई साह्रै धेरै आउँछन्। मलाई निन्द्रा लागेन, यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो सोच्छु, यस्तो सोच्छु, अनि म निन्द्रा निदाउन सक्दिनँ, यस्ता किसिमका कुराहरू हामीलाई धेरै आउँछन्। र यसबाट हामीले अध्ययन गर्यौं, खोज्यौं कि कुन ग्रह विकृत हुँदाखेरि कस्तो किसिमको तरंगहरू मस्तिष्कमा आउँछन् र त्यसले निदाउनबाट बाधा गर्छ। यस अर्थमा हामीले यसको उपाय खोज्दै अगाडि बढ्दैछौँ। दूषित किसिमको शनि ग्रहका कारणले गर्दा निन्द्रा नलाग्ने समस्या भएमा आज हामी यसका बारेमा कुराकानीमा जोडिन्छौँ। शनि ग्रह न्यायाधीश यसरी बताइन्छ, न्यायको अधिपति ग्रह हो। यस अर्थमा यदि रोग भन्ने कोठामा शनि ग्रह छ, शनि ग्रहको घर हो रोग भन्ने कोठा, 10 11 को अङ्क छ वा त्यही ठाउँमा शनि बसेको छ भने मस्तिष्कमा कामका बारेमा र न्यायका बारेमा, अन्यायका बारेमा धेरै कुराहरू आउँछन्, आक्को आइ गर्छन्। म यो काम गरौँ कि त्यो काम गरौँ कि त्यसरी काम गरौँ कि कसरी काम गरौँ कि, अथवा त्यसले मलाई किन त्यसो भनेको, किन मलाई त्यसले नराम्रो ठानेको, न्याय अन्याय, यस्ता किसिमका कुराहरू बढी मात्रामा दिमागमा आउँछन्। र यदि बढी मात्रामा काम र न्याय अन्यायको कुराहरू तपाईँको दिमागमा आउँदैछन् भने विचार गर्नुहोस्, शनि ग्रहको उपचार गर्नुपर्ने हुन्छ। कुनै पनि माध्यमले तपाईँलाई शनिको उपचार गर्न सक्नुहुन्छ। अब फेरि त्यसलाई अलिकति बढी कुराकानी राख्छौँ। भोलि यस्तो काम गर्नुपर्नेछ, कसरी गरौँ, पर्सि यो काम छ, कसरी गरौँ, ओहो मेरो परीक्षा छ, परीक्षामा कसरी लेख्ने होला, के गर्ने होला, हुन्छ नि। कामका बारेमा बढी मात्रामा केन्द्रीकृत भएर दिमाग चलेको चलै गर्छ भने शनि ग्रह विकृत रहेको छ तपाईँको कुण्डलीमा, त्यसले रोगसँग सन्दर्भ बनाउँदैछ र रोग लाग्ने क्रममा कहिले पनि रोग सिधै आउनुभन्दा पहिला तपाईँको दिमागमा असर गर्छ र त्यो दिमागबाट गरिएको असर अनि शरीरतिर अरूतिर जान्छ। यसलाई अंग्रेजीमा निद्रा नलाग्ने समस्यालाई इन्सोमेनिया यसरी भन्ने गरिन्छ। यसले एक किसिमको नकारात्मक अवस्था बनाउँछ र कहिलेकाहीँ आउने समस्या र निरन्तर आउने समस्या भनेर त्यहाँनिर दुई किसिमका समस्याका बारेमा उल्लेख गरिएको पाउँछौँ भने हामी कहाँ यतापट्टि ज्योतिषशास्त्रसँग जोडिएर हेर्ने हो भने दशा अन्तर्दशाबाट आएको समस्या हो भने कहिलेकाहीँ आउँछ, तर कुण्डलीमै, विशेष गरेर कुण्डलीमै त्यस्तो समस्या रहेको छ भने लामो लामो समयसम्म पनि यो समस्या आइरहन्छ भन्ने ठम्याइरहेको छ ज्योतिषशास्त्रको। त्यस्तो अवस्थामा दशाबाट आएको हो भने पनि र निरन्तर रहने कुण्डलीबाट आएको समस्या हो भने पनि यदि कामका बारेमा तपाईलाई बढी मात्रामा चिन्ता हुन्छ भने शनिको उपचार विभिन्न तरिकाले तपाईले गर्न सक्नुहुन्छ। शनिको मन्त्र पहिलो विधि बताउँछौँ, ओम शम शनिश्चराय नमः। यो मन्त्रको उच्चारण बेलुका सुत्ने बेलामा भएन, निन्द्रा लाग्दैन, यही मन्त्रलाई तपाईले ओम शम शनिश्चराय नमः 108, ओम शम शनिश्चराय नमः 107, ओम शम शनिश्चराय नमः 106, ओम शम शनिश्चराय नमः 105, यसरी उल्टो अङ्कको स्मरण सहित तपाईले मन्त्र पढ्नुभयो भने तपाई निदाउन सक्नुहुन्छ। फेरि भएन भने माटाको कुनै पनि भाँडोमा वा फलामको कुनै पनि भाँडोमा वा कुनै कचौरा आदिमा पानी राख्नु, त्यहाँनिर निलो खालको फूल राख्नु, अलिकति तिल राख्नु, सिरानीको नजिकमा राख्नु अनि मन्त्र पढ्नु, उच्चारण गर्नु, दिमागलाई कसरत गर्नु, यसरी उल्टो अङ्कको स्मरण सहित। र भोलिपल्ट बिहान त्यो पानीलाई लगेर पिपलको बोटमा चढाउने गर्नु। केही दिन यसो गर्नुभयो भने तपाईको निन्द्रा नलाग्ने समस्या जान्छ। यदि गएन भने शनिको विशेष उपचार, विशेष पूजा विधि गर्नुपर्ने हुन्छ। चिना हेरेर, कुण्डली हेरेर के कारणले गर्दा निन्द्रा परिरहेको छैन त्यो उपचार खोज्न सकिन्छ। यति कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईले। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईले यी विभिन्न फेसबुकमा साइटहरू हेरेर पत्ता लगाउन सक्नुहुन्छ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईले जोडी खोज्न सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले भित्री मेसेज छोडेर आफ्ना लागि उपयुक्त जोडी खोज्न सक्नुहुन्छ। ग्रह शान्ति पूजा पाठ गराउने काम, वास्तु चिना मुहुर्त हेर्ने काम सबै गर्छौँ भने विवाहको दोष कटाउने पूजा, विवाह गराउने काम, सबै काम हामी सहज ढंगमा गराउँछौँ।
यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।